20 रुपियाँ पाइन्छ, 30 रुपियाँ भन्नुहुन्छ।
पाउँदैन त्यो लाइन भयो, सबै लाइन भयो, 25 रुपियाँ दिने हो।
त्यसो धेरै सुन्नु नि, यहाँ सुन्नु, व्यापार गर्ने पोलिसी हेर्नु त। 25 25 दिनु न, दुइटा ल्याउँ।
कतिवटा लाइन ल हेर त, धेरै लैजाला भन्दा कुरा त
अनि धेरै लगाएर कसले खानु नि, खाने पाइन्छ नि पऱ्यो नि।
यसो चरातिर बजारतिर लग्छ झरिदिने।
बजारतिर के गर्ने?
बार्गेनिङ गर्ने नि आउँदो रहेछ,
कस्ता पार्कलिङ गर्न आउँछ मान्छेहरू त। यस्तो पार्कलिङ त अझ के आहार, आज त जति भन्यो त्यति तिरेर खाने। यहाँ हिजो पो आउँदै 20 रुपियाँ गले भने 15 रुपियाँ गले भने आउने।
कराउने उल्टै।
अनि मै हो काँक्रावाला नि। ल मुठो लगाएर होला नि। गङ्गामाया सेढाई।
गङ्गामाया सेडाई है। कति वर्ष हुनुभयो हजुर?
30 सालको कति भयो
ए 30 सालको। मकै बेच्न थालेको पनि थुप्रै साल भयो होला।
भयो होला नि, कसले गन्छ र। पहिला पहिला पुलिसले लहरेर गन्ती गर्ने थिएन। यही पेसा गर्दै खुवाउँदै परिवार पाल्दै गरे हो।
ए पुलिसले लखड्थ्यो र?
ए मजाले कहिले त काँक्रै बोकेर गइदिएँ,
किन? ए खान्थ्यो होला लगेर।
फिर्ता गरेँ।
ए हजुर। हजुरको चाहिँ कतिजना बच्चा बच्ची?
9जना, 9।
9 जना छोराछोरी। छोरा कति छोरी कति?
छोरी 5वटी, छोरा 4वटा।
ए 5वटी छोरी 4वटा छोरा।
त्यही 100 घोगा कटाउँछु, कहिले 50 घोगा कटाउँछु, त्यस्तै हो।
कहिलेकाहीँ 150-200
व्यापारको कुरा हो। मान्छे आयो भने खाने हो।
घरै हो। ए धेरै मेलापात दुःख के कस्तो दुःख गर्नुभयो त हजुरले?
ए मजा भन्नै पर्दैन।
घरमा झगडा श्रीमानसँग कस्तो
ए मजाले त्यो त भन्नै पर्दैन।
कस्तो हुन्थ्यो?
अहिले पनि निस्केर जा भन्छ, भन्न चाहिँ अहिले भन्छु त एक्लै छुटेर बस, म एक्लै बस्छु।
ए अहिले पनि मेलमिलाप छैन?
अँ
किन यस्तो भएको? उहाँको केही कारण हुन्छ नि, यसो मदिरा खाने त्यस्तो केही
त्यो रक्सीको ऊ हो धेरै जस्तो त, नसाले होला जस्तो लाग्छ।
नसाले? ए
अनि मैले काठमाडौँ लगेँ, काठमाडौँ लगेँ नभएर अब चाहिँ छोडिदिएँ मैले।
ए
औषधि गरेँ, के तैँले के गरिस् भन्छ।
ए भनेपछि यत्रो परिवार धान्ने काम तपाईँको काँधमा छ होइन त?
हो
अहिले त हजुरले श्रीमान पनि हजुरले नै पाल्दै हुनुहुन्छ त्यसो भए?
मैले पारेको छु, कसले पारेको र?
उहाँ आफैले चाहिँ केही काम गर्नुहुन्न?
अँ
ए छोराछोरीले कमाएर ल्याएर दिनुहुन्छ नि त तपाईँलाई?
अब गर्छ होला अब पछि पछि, अहिले त ल्याएको त छैन।
ए
अब चाहिँ हामी कमाउँछौँ भनेर
अनि मकैको यत्रो उ छ त तपाईँको बिक्री हुन्छ सबै?
हुन्छ। यो अहिले मान्छे आयो भने पोल्न भ्याउँदैन नि त।
ए हजुर हजुर। मकै कहाँबाट ल्याउनुहुन्छ हजुरहरूले?
हाम्रो गाडीमा भाइले ल्याइदिन्छ,
गाडीमा? भनेको बिहान ल्याउनुहुन्छ?
बेलुका राति आइछ।
ए राति है। अनि मकै आयो भनेपछि लिन जानुपर्छ होला?
पर्दैन, हामी बेसीमै बस्छौँ, जाँदैन। बेलुका गाडी आइसक्यो भने मात्र जाने हो। आजभोलि त गएको छैनौँ, त्यही यतै बस्छ।
यतै बस्नु। घर चाहिँ यहाँबाट कति टाढा?
यहाँबाट हिँड्नेलाई त 20 मिनटमा पुग्छ, नहिँड्नेलाई आधा घन्टा।
ए आधा घन्टामा पुग्नुहुन्छ है। ए मकै 100-150 घोगा बेचेर अब त्यसबाट कति फाइदा हुन्छ त?
त्यो 1000-1200।
त्यतिले पुग्छ त्यत्रो जान पाल्न?
अब नपुगे नि पाल्छ नि, पाल्नु ऋण दिन गरेर नि।
हजुर। यो मकै पोलेर के गर्नुहुन्छ पैसा?
ए अब चामल किन्ने, तेल किन्ने, नुन किन्ने, खेतालालाई पैसा दिने, घर बनाउँदैछु।
ए घर बनाउँदै हुनुहुन्छ? कहाँ, यहीँ माथि गाउँमा?
माथि गाउँमै।
ए भनेपछि मकै पोलेर घर बनाउनको लागि होइन एकदम रात दिन खटिनु भएको।
अब के गर्ने, बाध्यतालाई अब बुढाले कमाएर ल्याएर बनाउला भन्ने आश छैन त, बाध्यताले बनाउनु त पऱ्यो, यसै बन्न सकिन्न। त्यही त हो।
ए अनि हजुरको चाहिँ कस्तो खालको घर अब भनौँ न गाउँमा भनेपछि यहाँबाट माथि होला होइन, ढलान घरै बनाउँदै हुनुहुन्छ
मैले अहिले स्कुलमा बसेको छ, हामी पुरानो स्कुल थियो, स्कुलमा हामीले पहिला यो भैँचाला गाला बनाउनु दिएको थियो के, बुढा पढाउनु भनेर।
स्कुलमा? ए
त्यो एउटा अलिक प्लटै जस्तै एउटा सुर्का थियो, त्यसमा तिनीहरूलाई ल अब कहीँ बनाउनु ठाउँ नभए, बस्ने ठाउँ नभए अब बना, बसुन्जेल बस, अब नबसुन्जेल अब यो चाहिँ स्कुल चाहिँ उठाएर लानु पाउँदैन भनेर मैले पहिल्यै कुरा राखेको थिएँ।
ए
अनि त्यसमै बसेको छ अहिले।
ए ए
अब घर चाहिँ कताबाट
ओके।
खिच्नु है, खिच्नु।
एउटा मात्रै भन्नु, दुई तिनवटा नि नहाल्नु। ल कुन चाहिँ छाड्ने हो? छैन नि भाइ, छैन नि। दुइटा लैजानु 50 रुपियाँ हुन्छ के? कहाँ गयो होला?
हामीले डिस्टर्ब गऱ्यौँ हजुरलाई है।
होइन, किन डिस्टर्ब गर्ने?
ए यहाँ त मानिसहरू गाडीमै पनि अर्डर गर्दा, उहीँ गाडीमै बसेर नि अर्डर गर्दा रहेछन् होइन?
हो नि, फोनमा नि अर्डर हुन्छ, फोनमा नै अर्डर हुन्छ।
ए फोनबाट? ए बनाउँदै गर्नु भन्ने भयो।
म यो ठाउँमा आयो बनाएर राख्दै भन्छ, बनाउनु।
ए मकै बनाइराख्नु है भन्नु। काँक्रा चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
फिसलिङ।
सिस्लिङबाट? यो मकैबाट फाइदा कि काँक्राबाट?
उ त्यो के म के अरे काँक्राबाट धेरै फाइदा त होइन, यो बान्की मिला हो क्या मैले।
हजुर। ए
अब काँक्रो देखेपछि मकै नै खान्छ, मकै देखेपछि काँक्रो ऊ हुन्छ भनेर राखेको हो।
ठिक। घर चाहिँ ढलानै बनाउँदै हुनुहुन्छ? सिमेन्ट प्लास्टर गरेर।
त्यसै गर्नु।
कति जति खर्च लाग्ने हो?
अब लाग्छ 1 लाख जति लाग्छ कि अब चाहिँ।
1-2 लाखमा बन्छ। ए तपाईँको कस्तो हिम्मत रहेछ, खुसी लाग्यो एकदम। भनौँ न श्रीमानले त्यत्रो टर्चर दिँदा, दुःख दिँदा पनि होइन, हजुर यत्रो काम गरिरहनु भएको छ, परिवार पालिरहनु भएको छ। श्रीमानको ठाउँमा चाहिँ तपाईँ हुनुहुँदो रहेछ होइन? घरको गार्जेन तपाईँ।
म पुट्टा भरेको छु नि त यहाँ।
हजुरले दिनमा छ नि यसो ओहो आज चाहिँ कस्तो धेरै राम्रो कमाइ भयो भनेको दिन कति हुन्छ राम्रो?
राम्रो कमाइ भयो भने मकै काँक्रो गरेर त्यस्तै 7,000 6,000,
ए नभएको दिन चाहिँ?
नभएको दिन 4,000 3,000
ए जे होस् पसिना खेर जाँदैन।
जाँदैन यहाँ त।
हजुर, दुःख गऱ्यो भने जे होस् ठिक छ होइन त? ए
ऋण काट्न पऱ्यो होइन, त्यही हो।
मान्छे लजाउँछन् नि काम गर्नलाई।
किन लजाउने, चोरेर खानु न ढाँटेर खानु न, गरेर त यस्तो गरेर खान्छ नि।
त्यही त, झन् राम्रो हो। यो त सेवा पनि हो नि एउटा।
एउटा सेवा पनि भयो, यता व्यापार पनि भयो।
सेवा गर्दा मेवा मिल्यो भने जस्तो होइन? ए यो मकै चाहिँ 24 के अरे 12 महिना आउँछ?
अब 2 महिना आउँछ भने माघको 5 गतेदेखि आउनु थाल्यो हो।
ए
यसपालि चाहिँ पोहोर चाहिँ 2 महिना 1 महिना आएको थियो, त्यहाँबाट आएन।
ए भनेको हजुरहरूले 12 महिनामा कति महिना चाहिँ बेच्नुहुन्छ मकै?
हामी त्यस्तो आयो भने पोल्ने हो, नआयो भने हामी घरतिर बस्ने हो कि हामीलाई।
ए भनेको वर्षमा 5-6 महिना बेच्नुहुन्छ?
यसपालि चाहिँ धेरै बेला आयो,
अलि धेरै आयो।
पोहोर पहिला चाहिँ आउनु थिएन, यसपालि चाहिँ आयो।
ए ए वर्षको 5-6 महिना मकै बेच्नुहुन्छ?
पोहोर चाहिँ 1 महिना आएको थियो। त्यही कमाएर जो 6 महिना घरमा बसिन्छ, 6 महिना खाइन्छ, त्यही हो।
ए 6 महिना कमाएकोले एक वर्षलाई खान पुग्छ।
त्यही हो,
सुख दुःख।
दुःख सुख गर्दै कमाउँदै खुवाउँदै
कस्तो कस्तो ग्राहक आउँदो रहेछन् आन्टी?
ठिकै ठिकै आउँछ। कहिले थर्काउन आउँछ, कहिले माझ रोटा तेर्साइदिन्छ भने ल तेर्सा। अहिले म पुलिसलाई थर्काउनु गर गर केही पनि डराउन भन्छ।
किन त्यस्तो गरेको? ए किन त्यस्तो थर्काएको?
वनको छेउ भएर नि किन यहाँदेखि जङ्गल छ होइन,
गरी खान त पाउनु पर्यो नि, हाम्रै देश हो, आफ्नै देश हो, आफ्नै माटो हो।
त्यही त। हामी अन्त जानु सक्दैन।
त्यही त। ठिक हो। ए त्यस्तो ठुलो देखाउने, सान देखाउनेहरू पनि आउँछन् फेरि।
सान देखाउनेहरू आउँछ, ल जानु। हिजो मैले कतिजनालाई थर्काएँ, यस्तो महँगो ठाउँ, यस्तो महँगो जाऊ बा, 150 तिर्नु जाऊ, मसँग चाहिँ यहाँ कुरो नगर, 120 नि तिमीहरूलाई धेरै हुन्छ नि नखाऊ भन्ने थिएँ।
ए
अनि
ए गाडी 150 दिन्छु भन्नेहरू पनि आउँछन्।
आउँछ पर पर मान्छे आउँछ बाहिर।
ए थर्काउँदै थर्काउँदै गर्छन् होइन, काम दुःख गर्ने, आफ्नो पसिना बगाउने, चोरेर खाएको होइन, ढाँटेको होइन, होइन?
हो नि, होइन
अनि यसो नगरपालिका आएर चाहिँ कहिलेकाहीँ डिस्टर्ब गर्दैन?
गर्दैन। मेरो त भाइहरूले नि उ गर्छ यहाँ, मैले भाइलाई भनिदिन्छु, मैले पुलिसहरूले थर्काइ थर्काएन भन्छ उनीहरू, थर्काएन उनीहरू खान्छ अलिअलि जान्छ भन्।
ए अँ नगरपालिकामा तपाईँले चिनेको मान्छेहरू छ र भाइहरू?
मेरो भाइहरू छ, बेनीहरू।
ए, त्यसमा त समस्या भएन खासै।
मलाई त्यस्तो समस्या हुँदैन।